राख येशूलाई हो, चिनिराख येशूलाई। कलवरी डाँडामा त्यो एउटै क्रुसैमा, कलवरी डाँडैमा त्यो एउटै क्रुसैमा, मुक्तिदाता येशूको त्यो शुद्ध रगतमा, त्यो मुक्ति तिम्रै लागि हो, त्यो मुक्ति तिम्रै लागि हो। लौ दाजु सुन न, लौ बहिनी सुन न, लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको वचन, येशूको वचन। मनैमा गुन न, बुझिराख हृदयमा, मनैमा गुन न, बुझिराख हृदयमा, चिनिराख येशूलाई हो, चिनिराख येशूलाई। जीवन हाम्रो, जीवन हाम्रो छोटो छ है, लामो जीवन येशूमा। जीवन हाम्रो छोटो छ है, लामो जीवन येशूमा। बुझिराख आज नै, नत्र भोलि समय छैन। हाम्रो येशू आउनै लागेछ हो, हाम्रो येशू आउनै लागेछ। लौ दाजु सुन न, लौ बहिनी सुन न, लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको वचन, येशूको वचन। मनैमा गुन न, बुझिराख हृदयमा, मनैमा गुन न, बुझिराख हृदयमा, चिनिराख येशूलाई हो, चिनिराख येशूलाई।
गर्दाखेरि मलाई दिनुभयो र यसकारण म हजुरहरूको बिचमा उपस्थिति भएको छु। र विशेष गरेर यो समय दिनुहुने आदरणीय पास्टर बुवाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, यो अवसर, यो मौका मलाई दिनुभएको लागि। र हामी बाइबल अध्ययन तर्फ हामी बढ्नेछौँ है। समय लाग्छ, यस कारणले गर्दाखेरि म दाहिने देब्रे नगइकन हामी सिधै बाइबल अध्ययनतर्फ हामी जानेछौँ। र हामीले प्रार्थना पनि प्रभुको दास दासीले बाइबल अध्ययनको निम्ति प्रार्थना गरिदिइसक्नु भएको छ र हामी प्रार्थना गर्ने छैनौँ र हामी सरासर बाइबल अध्ययनतर्फ हामी जानेछौँ। विशेष गरेर परमेश्वरलाई नै म धन्यवाद दिन चाहन्छु। र हुन्छ, हामी दोस्रो कोरिन्थी 7 अध्यायमा हामी आइपुगेका छौँ। र 7 अध्यायमा आइपुग्दा हामीले है, गएको केही दिन अगाडि 6 अध्यायबाट हामीले एकदमै आशिषमय वचनहरू सुनिरहेका थियौँ, एकदमै प्रभुका दासीबाट। अनि त्यहाँनिर चाहिँ दोस्रो कोरिन्थी 6 अध्यायमा चाहिँ हामी सबैलाई स्पष्ट भइसकेको छ। 6 अध्यायमा चाहिँ परमेश्वरको अनुग्रह चाहिँ व्यर्थै हुन नदेऊ भन्ने विषयमा पावलले कोरिन्थीका मण्डलीहरूलाई एकदमै जोडसँग पत्रद्वारा एउटा शिक्षा दिएको कुराहरू, अनि पावलको सङ्कष्टको विषयमा, अनि विश्वासी र अविश्वासीको विषयमा हामीले सुनिराखेका थियौँ है। र आज हामी 7 अध्यायमा आइपुगेका छौँ। अनि 7 अध्यायमा आइपुग्दाखेरि 7 अध्यायको 1 पदमा पनि 6 अध्यायकै सन्दर्भलाई चाहिँ कन्टिन्यू दिएको कुराहरू हामी देख्न सक्छौँ 7 अध्यायको 1 पदलाई। र हामी 2 पददेखि मात्रै हामी अर्को सन्दर्भमा, अर्को टपिकमा पावलको आनन्दको विषयमा हामी हेर्नेछौँ। र हामी 7 अध्यायको 1 पदमा जानुभन्दा अगाडि हामी अलिकति एउटा पहिलो कोरिन्थी 5 अध्यायको 1 र 2 लाई म हजुरहरूको बिचमा पाठ गरेर हामी 7 अध्यायमा छिर्नेछौँ है। बाइबल अध्ययन हामीले बुझ्नुपर्ने हुन्छ, यस कारणले गर्दाखेरि म अरू च्याप्टरतिर जाँदिनँ। यो पहिलो कोरिन्थी, दोस्रो कोरिन्थीतिर चाहिँ म अलिकति कुद्छु होला, किनकि हामीलाई बुझ्नु पर्दछ। यहाँनिर मैले 7 अध्याय अध्ययन गर्दै गर्दाखेरि मैले जे बुझेँ, म हजुरहरूको बिचमा त्यही नै बुझाउने छु, प्रयास गर्नेछु। म पनि त्यस्तो जान्ने व्यक्ति त होइन। मैले जे सिकेँ, जे बुझेँ, म हजुरहरूको बिचमा त्यही अध्ययन गराउन गइरहेको छु। पहिलो कोरिन्थी 5 अध्यायको 1 र 2 मा 7 अध्यायमा आइपुग्दाखेरि पावलको आनन्दको विषयमा हामी देख्न सक्छौँ। र त्यो शीर्षकभन्दा अगाडि 7 अध्यायको अन्तिम 1 पदमा त्यही 6 अध्यायको कन्टिन्यू त्यही सन्दर्भलाई हामी दिएको कुराहरू हामी यहाँनिर पाउन सक्छौँ। म अलिकति पढिहाल्छु, मैले यता र उता गरिरहेको छु, सरी है, कन्फ्युज नहुनुहोस्। 7 अध्यायको 1 लाई म पढेर अनि म पहिलो कोरिन्थी 5 अध्यायमा जान चाहन्छु। 6 अध्यायको कन्टिन्यू त्यो भर्स सन्दर्भ भएको कारणले गर्दा 7 को 1 लाई सकेर अनि म पहिलो कोरिन्थी 5 अध्यायमा गएर मात्रै पावलको आनन्दको शीर्षकमा हामी पस्नेछौँ। यहाँनिर विशेष गरेर हामी 7 अध्यायमा आइपुग्दाखेरि 6 अध्याय कन्टिन्यू भर्सलाई हामीले देख्दाखेरि चाहिँ पावलले 7 अध्यायको 1 मा पनि एउटा के भनौँ, पवित्रताको विषयलाई विशेष गरेर यहाँनिर जोड दिएको कुराहरू हामी पाउन सक्छौँ। म पढेर नै सुनाउने छु। यसकारण हे प्रिय हो, हामीसित यी प्रतिज्ञा भएका हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ भनेर यहाँनिर 6 अध्यायको कन्टिन्यू 18 हाम्रो अन्तिम भर्स हो भने 7 को 1 पदमा पनि त्यही 18कै भर्सलाई सन्दर्भमा दिएको कुराहरू हामी यहाँनिर बुझ्न सक्छौँ। पावलले यो कुरा किन भने भन्दाखेरि चाहिँ अब यहाँनिर सबै स्पष्ट दिएको छैन। कोरिन्थीका मण्डलीमा हुन सक्छ विश्वासीहरू है, विश्वासीहरू चाहिँ एउटा विश्वासी भएर अविश्वासीहरूसँग एउटै जुवामा नारिएको कारणले गर्दाखेरि यहाँनिर विभिन्न उदाहरणहरू दिएको छ कि अविश्वासीहरूसँग एउटै जुवामा ननारियौ, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ, अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता, ख्रीष्टको बेलियलसँग के सरोकार, वा विश्वास गर्ने वा विश्वास नगर्नेसित के समानता, मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता, किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ। जसरी परमेश्वरले भन्नुभएको छ, म तिनीहरूमा बास गर्नेछु र तिनीहरूको बीचमा हिन्डोल गर्नेछु र म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। यसकारण तिनीहरूका बीचबाट निस्केर आऊ र तिनीहरूबाट तिमीहरू अलग हौ, परमप्रभु भन्नुहुन्छ। अशुद्ध कुरा केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु। म तिमीहरूका पिता हुनेछु र तिमीहरू मेरा छोराछोरी हुनेछौ, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ भनेर हामीले 14 देखि 18 पदसम्म पढ्यौँ भने 7 अध्यायको 1 पदमा पनि पावलले यही कुरालाई जोड दिएर भनेको छ। यहाँनिर एउटा शब्द हामी पाउन सक्छौँ, हरेक किसिमको भन्ने कुरालाई यहाँनिर मलाई पढ्दै गर्दाखेरि एउटा मैले प्रकाश पाइरहेको थिएँ। यसकारण हे प्रिय हो, हामीसित यी प्रतिज्ञा भएका हुनाले भनेको चाहिँ यो चाहिँ एउटा परमेश्वरको प्रतिज्ञा पनि हो, परमेश्वरको इच्छा पनि हो। मानिसहरूप्रति एउटा पवित्रता जीवन जिउने, एउटा पवित्रतामा जिउनका निम्ति परमेश्वरको एउटा सिद्ध इच्छा पनि हो है। यसकारण हे प्रिय हो, हामीसित यी प्रतिज्ञा भएका हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धबाट भने चाहिँ हरेक किसिमको भनेपछि यहाँ धेरै कुराहरू हामी बुझ्न सक्छौँ। हरेक किसिमको अशुद्धबाट हामी आफैलाई शुद्ध पारौँ र परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ भनेर पावलले यहाँनिर यति मजाले कोरिन्थीका मण्डलीलाई पत्रद्वारा शिक्षा दिएका छन्। हामीले हेर्ने हो भने पहिलो कोरिन्थीको 1 अध्यायको 14, 15, 16 ले पनि यो पवित्रताको विषयमा हामी दिएका पाउँछौँ। त्यहाँनिर पनि भनिएको छ है, पत्रुसले, आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको आजन अवस्थाको कुइच्छाहरूमा तिमीहरू अब नलाग, तर तिमीहरूलाई बोलाउने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहनसहनमा पवित्र हौ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ, किनभने म पवित्र छु भनेर पहिलो पत्रुस 1 को 14, 15, 16 ले पनि पवित्रताको विषयमा हामी त्यहाँनिर पाउन सक्छौँ। यसै कारणले गर्दा पावलले कोरिन्थीका विश्वासीहरूलाई, कोरिन्थीका मण्डलीहरूलाई यो पत्रद्वारा यो कुरा लेख्दै गर्दा हुनसक्छ त्यो मण्डलीमा है सबै विश्वासीहरू नहोला, तर कति विश्वासी चाहिँ एउटै जुवामा है ख्रीष्टलाई त पाए, तर उनीहरूको जीवन चाहिँ अविश्वासीहरूको जस्तै भएको कुरा सायद सुने होला, थाहा पाए होला। यस कारणले गर्दाखेरि चाहिँ उनले चाहिँ एउटा पत्रद्वारा एउटा लेखेर है चिठी मार्फत चाहिँ कोरिन्थीका मण्डलीहरूलाई तिमीहरू चाहिँ अशुद्धबाट अलग रहो, तिमीहरूले अशुद्ध कुराहरू छुँदा पनि नछौ, तिनीहरूको माझबाट तिमीहरू चाहिँ निस्केर आऊ भनेर चाहिँ कोरिन्थीका मण्डलीलाई पावलले यो पत्रद्वारा चाहिँ एउटा हप्कीको रूपमा, एउटा शिक्षाको रूपमा, अर्थीको रूपमा यसरी पत्रद्वारा बताएको कुराहरू हामी यहाँनिर पाउन सक्छौँ। अब यही कुरालाई हामीले कन्टिन्यू हेर्ने हो भने अब चाहिँ म च्याप्टर 7 को 2 देखि म जानेछु र यो कुरालाई स्पष्ट हुनका निम्ति पहिलो कोरिन्थी 5 अध्यायको 1 र 2 लाई म अलिकति छुवाउन चाहन्छु। मैले 7 अध्याय अध्ययन गर्दै गर्दाखेरि कति कुराहरू बुझ्नुपर्ने हुन्छ अनि अध्ययन गर्दा म आफैले पनि कति कुरा मलाई बुझ्न गाह्रो भइरहेको थियो है। अनि त्यो कुरालाई बुझ्नका निम्ति कता कता कुद्नु पर्ने हुन्छ। अनि बुझ्दै गर्दाखेरि चाहिँ म चाहिँ पहिलो कोरिन्थी 5 अध्यायको 1 र 2 मा गएर अडिएँ। अनि त्यो कुरालाई मैले पाउन सकेँ अनि मैले केही कुराहरू बुझेँ है। र म तपाईँहरूलाई 5 अध्यायमा लान चाहन्छु, पहिलो कोरिन्थी 5 अध्यायको 1 र 2 मा। यहाँनिर 6 अध्यायमा पावलले किन विश्वासी र अविश्वासीहरूको विषयमा उहाँले बोल्नुभयो भन्दाखेरि चाहिँ 5 अध्यायको 1 र 2 मा व्यभिचारको खण्डनको विषयमा यहाँनिर दिएको छ है। जुन कुरा चाहिँ मण्डलीमा अति नै समस्या थियो, एउटा व्यभिचारको विषयमा पावलले खण्डन गरेर कोरिन्थीका मण्डलीलाई पत्रद्वारा यो शिक्षा दिएका छन्, हप्की दिएका छन्। म हजुरहरूको बिचमा पढेर सुनाउने छु। पहिलो कोरिन्थी 5 अध्यायको 1 र 2। म हजुरहरूसँग म क्षमा पनि माग्न चाहन्छु, मेरो चाहिँ रिपिट गर्ने बानी छ है, डोर्याउने गर्छु, किनकि यो हाम्रो एउटा अध्ययन पनि हो, हामीले बुझ्नुपर्छ। तिमीहरूको बिचमा व्यभिचार छ भन्ने कुरा पक्का गरी सुनिएको छ। यस्तो व्यभिचार जो अन्य जातिहरूमा पनि हुँदैन। तिमीहरू मध्ये कुनै एकजनाले आफ्नै बाबुकी सुवासिनी राखेको छ अरे। तिमीहरू चाहिँ घमण्ड गर्छौ, तिमीहरूले त शोक गर्नुपर्ने थिएन र? यस्तो काम गर्नेलाई तिमीहरूको बिचबाट हटाऊ भनेर यहाँनिर पहिलो कोरिन्थी 5 को 1 र 2 ले पनि हामीलाई स्पष्ट पार्छ। दोस्रो कोरिन्थी 6 अध्यायमा हामी यो कुराहरू बुझ्न सक्छौँ। पावलले किन अशुद्धबाट तिमीहरू निस्केर आऊ, तिमीहरू त्यहाँ बस्दै पनि नबस, अशुद्ध कुरालाई तिमीहरूले छुँदा पनि नछौ, तिमीहरू चाहिँ त्यस्ताहरूबाट अलग भएर निस्केर आऊ भन्नुको कारण चाहिँ के थियो भन्दाखेरि पहिलो कोरिन्थी पत्रबाट नै, पहिलो कोरिन्थीका मण्डलीहरूबाट नै यो समस्या थियो मण्डलीमा। अनि त्यति मात्र नभएर पावलले चाहिँ आज त्यो कुरा पाएको थियो उनीहरूको मण्डलीमा। यस कारणले गर्दाखेरि पहिलो कोरिन्थी 5 अध्यायको 1 र 2 मा पावलले यसरी भन्दैछ, तिमीहरूको बिचमा व्यभिचार छ भन्ने कुरा पक्का गरी सुनिएको छ। हेर्नुहोस् है, पक्का गरी सुनिएको छ। यस्तो व्यभिचार चाहिँ जो अन्य जातिहरूमा पनि हुँदैन। तिमीहरूमध्ये कुनै एकजनाले आफ्नै बाबुको सुवासिनी राखेको छ अरे। यहाँनिर पावलले कति डरलाग्दो है, यहाँनिर भन्दैछ यस्तो व्यभिचार चाहिँ अन्य जातिहरूमा पनि पाउन सकिँदैन, तर यस्तो खालको पापको कुरोहरू चाहिँ मण्डलीमा छ अरे। एउटा बाबुको सुवासिनी चाहिँ तिमीहरूले राखेको छौ अरे भनेर चाहिँ कोरिन्थीका मण्डलीलाई पावलले पत्रद्वारा भन्दैछ, तिमीहरूले त अझै घमण्ड गर्दैछौ अरे, के तिमीहरूले यस्तो बेलामा शोक गर्नुपर्ने होइन र?
के तिमीहरूले यस्तो बेलामा घमण्ड गर्छौ? अब त शोक गर्ने पर्ने थियो। मण्डलीमा यस्तो कुराहरू भइरहेको छ, अशुद्धका कुराहरू, व्यभिचारका कुराहरू भइरहेको छ, तर तिमीहरू तीमाथि घमण्ड गरिरहेका छौ अरे। तिमीहरूले त घमण्ड गर्ने होइन, अब तिमीहरू चाहिँ शोकित हुनुपर्ने, प्रार्थना गर्नुपर्ने, त्यस्ता कुराहरू हटाउनु पर्ने। त्यस्तो कुराहरू मण्डलीमा भइरहेको छ भने त्यो वातावरणलाई तिमीले समाधान गर्नुपर्ने, मण्डलीमा चाहिँ पवित्रता कुराहरू ल्याउनु पर्छ, पवित्रतामा जिउनु पर्छ, प्रभुको डर र भयमा जिउनु पर्छ। एउटा मण्डलीमा व्यभिचारका कुराहरू, अपवित्रताको कुराहरू, जुन कुरा परमेश्वरलाई मन पर्दैन त्यो कुराहरू किन भइरहेको छ? अब तिमीहरू चाहिँ शोकित हुनुपर्ने थियो, तर तिमीहरू किन घमण्ड गर्छौ भनेर पावलले चाहिँ पहिलो कोरिन्थी 5 अध्याय र 1 र 2 मा यो कुराहरू पत्रद्वारा आज मण्डलीलाई यसरी पठाएका कुराहरू हामी यहाँनिर पाउन सक्छौँ। अनि यहाँनिर 2 को ख खण्ड लाइनले के भन्छ भन्दाखेरि, यस्तो काम गर्नेलाई तिमीहरूको बीचबाट हटाऊ भनेर पावलको इच्छा चाहिँ के थियो त? मण्डलीमा चाहिँ अपवित्र कुराहरू, व्यभिचारका कुराहरू चाहिँ तिमीहरूले हटाउनु पर्छ। तिमीहरू चाहिँ अब तिमीहरूले चाहिँ यतिखेर घमण्ड गर्ने कुरोहरू होइन, तिमीहरू चाहिँ अब शोकित हुनुपर्ने थियो भनेर चाहिँ पावलले कोरिन्थीका मण्डलीलाई यसरी शिक्षा दिएको छ। अनि यस्ता काम गर्नेलाई तिमीहरूको बीचबाट हटाऊ। पावलको इच्छा चाहिँ के थियो भन्दाखेरि मण्डलीमा पवित्रता होस्, मण्डलीको चाहिँ हरेक मानिस प्रभुको डर र भयमा जिउनुपर्छ, त्यस्ता अशुद्ध कुराहरूबाट मण्डली चाहिँ बाँच्नुपर्छ, त्यस्ता कुराहरूबाट परमेश्वरको जनहरू चाहिँ निस्किनुपर्छ भन्ने पावलको यो पत्रबाट चाहिँ यसरी आह्वान गरिरहेको कुराहरू हामी देख्न सक्छौँ। अनि यही कुरालाई हामीले अब च्याप्टर 7 मा गएर हामी हेर्न सक्छौँ। अब पावलको आनन्द, अब यो टपिकमा सायद हाम्रो सन्दर्भ, मैले अगाडि बताउँदै गरेको सन्दर्भ पक्कै पनि मिल्दैन है। हामीले पवित्रताको विषयमा हेर्दा हेर्दै पहिलो कोरिन्थी 5 को 1 र 2 र 6 अध्यायको 14 देखि 18 पदलाई हेर्दा हेर्दै, पवित्रताको विषयमा, अपवित्रताको विषयमा हेर्दा हेर्दै हामी अब अर्को च्याप्टरमा जाँदैछौँ, जुन च्याप्टर चाहिँ हो पावलको आनन्द। यो सन्दर्भ हामीलाई सुन्दै गर्दाखेरि मिल्दैन होला, तर यो 7 अध्याय लेख्नुको कारण, 7 अध्यायमा आइपुग्दाखेरि पावलले यो पत्र कोरिन्थीका, दोस्रो कोरिन्थीका मण्डलीलाई दोस्रो पत्र पठाउँदाखेरि यो सन्दर्भमा पावलले किन लेखे भन्दाखेरि चाहिँ हजुरहरूले पक्कै पनि अध्ययन गरेर आउनुभयो होला। मैले बुझे अनुसार, मैले जाने अनुसार हजुरहरूको बिचमा म अध्ययन गराउने छु। मैले बुझे अनुसार पावलको आनन्द भनेर किन यहाँ शीर्षक दियो भन्दाखेरि अब हामी पढेर थाहा पाउनेछौँ। र त्यसको मेन उद्देश्य चाहिँ म हजुरहरूको बिचमा केही बाइबलका विद्वानहरूले यसरी भनेका छन्, म त्यो कुरालाई पढेर अनि हामी 7 च्याप्टरभित्र हामी पस्नेछौँ। यहाँनिर लेखेका छन्, कोरिन्थीहरूले पावलको आदेश नमानेर पहिले तिनको विरोध गरेका थिए। मण्डलीमा भएका त्यस पापी मानिसलाई तिनीहरूले पहिले केही सजाय अथवा ताडना दिएका थिएनन्। पहिलो कोरिन्थी 5 को 1 देखि 2 पदसम्म अघि नै मैले तपाईँहरूको बिचमा पाठ गरिसकेको छु। तिनीहरूले घमण्ड गरेका थिए, त्यसकारण पावलले सबै कोरिन्थी क्रिस्चियनलाई पश्चातापमा ल्याउनलाई त्यस्तो कडा चिठी लेखेका थिए। तिनीहरूले पावलको अधिकारलाई मानेर तिनको आज्ञा पालन गरून् भन्ने पावलको ठुलो आशा थियो। यसै कारणले गर्दा यो 7 अध्यायमा आइपुग्दा पावलले यो विषयमा एउटा कडा चिठी लेख्नुको कारण चाहिँ पावलको मेन उद्देश्य चाहिँ के थियो रहेछ भन्दाखेरि दोस्रो कोरिन्थी, दोस्रो पत्र पठाउँदा कोरिन्थीका मण्डलीहरू चाहिँ पश्चाताप गरेर प्रभुमा फर्किउन्, पश्चाताप गरेर पवित्रतामा जिउन् भन्ने पावलको ठुलो आशा थियो रहेछ। यसै कारणले गर्दा पावलले चाहिँ एउटा कडा चिठी लेखेको रहेछ भन्ने कुरा चाहिँ आजको 7 अध्यायको बाइबल अध्ययनबाट हामी यो कुराहरू थाहा पाउन सक्छौँ। अनि त्यति मात्र नभएर परमेश्वरबाट आएको शोक त्यसको, सरी, पश्चातापमा ल्याउनलाई त्यस्तो कडा चिठी लेखेका थिए। तिनीहरूले पावलको अधिकारलाई मानेर तिनको आज्ञा पालन गरून् भन्ने पावलको आशा थियो। पावलको उद्देश्य चाहिँ त्यहाँका मानिसहरू चाहिँ ती कुराहरूबाट पश्चाताप गरेर फर्केर असल जीवन जिउन्, पवित्रता जीवन जिउन्। उनीहरूले जति पनि पावलप्रति गरेको व्यवहारदेखि लिएर मण्डलीमा गरेको परमेश्वरको वचन विपरीत गरेको व्यवहारहरूदेखि लिएर सबै कुराबाट चाहिँ पश्चाताप गरेर चाहिँ उनीहरूले असल जीवन दिउन् भन्ने उद्देश्यमा चाहिँ पावलले यो पत्र लेखेका थिए भन्ने कुरा पनि हामी बुझ्न सक्छौँ। अनि त्यो सँगसँगै अघि पहिलो कोरिन्थी 5 अध्यायको 1 र 2 लाई मैले हजुरहरूको बिचमा किन पढेँ भन्दाखेरि चाहिँ यहाँनिर बताएका छन् कि मण्डलीमा भएको त्यस पापी मानिसलाई तिनीहरूले पहिले केही सजाय अथवा ताडना दिएका थिएनन् भनेर यहाँनिर हामी पाउन सक्छौँ। यस कारणले गर्दा पहिलो कोरिन्थी 5 अध्यायको 1 र 2 मा पावलले के भनेका थिए त? त्यस्ताहरूलाई चाहिँ तिमीहरूको बीचबाट हटाऊ भनेर भनेको थियो 2 अध्यायको ख खण्डमा, हैन? तिमीहरूको बीचबाट व्यभिचार छ भन्ने कुरा पक्का गरी सुनेको छ। यस्ता व्यभिचार जो अन्य जातिहरूमा पनि हुँदैन। तिमीहरू मध्ये कुनै एकजनाले आफ्नै बाबुको स्वास्नी राखेको छ अरे। तिमीहरू चाहिँ घमण्ड गर्छौ, तिमीहरूले त शोक गर्नुपर्ने थिएन र यस्तो काम गर्नेलाई तिमीहरूको बीचबाट हटाऊ भनेर यहाँनिर पावलले पहिलो कोरिन्थीमा पनि आज कोरिन्थीका मण्डलीलाई पहिलो पत्र लेख्दा पनि यो कुरामा जोड दिएर बोलेका छन्। अनि त्यहाँनिर चाहिँ अब हामीले सुनिहाल्यौँ है, जसले चाहिँ आफ्नै बाबुको स्वास्नीलाई पनि राखेको छ अरे, जो चाहिँ अन्य जातिहरूमा पनि यस्तो खालको अपवित्र काम हुँदैन, अन्य जातिमा पनि यस्तो कुराहरू हामी पाउन सक्दैनौँ, त्यस्तो कुरा चाहिँ मण्डलीमा भइरहेको रहेछ। के तिमीहरू यस्तो कुरामा घमण्ड गर्छौ? तिमीहरू चाहिँ अब शोकित गर्नुपर्ने कुरा होइन र भनेर पावलले चाहिँ यहाँनिर कोरिन्थीका मण्डलीलाई यो शिक्षा दिएका छन्। र अब यस्तो काम गर्नेहरूलाई चाहिँ तिमीहरूले मण्डलीको बीचबाट हटाउनु पर्छ भनेर चाहिँ आज पावलले चाहिँ कोरिन्थीका मण्डलीहरूलाई यो शिक्षा दिएको कुराहरू हामी पाउँछौँ है। त्यो व्यक्तिलाई हटाउन भन्ने खोजेको छैन, तर अपवित्रता, व्यभिचारका कुराहरू, अशुद्धता कुराहरू चाहिँ ख्रीष्टका मण्डलीबाट चाहिँ यस्ता वातावरणहरू चाहिँ हटाउनु पर्छ भनेर चाहिँ पावलले कोरिन्थीका मण्डलीलाई यसरी शिक्षा दिएको कुराहरू हामी देख्न सक्छौँ। अनि 7 अध्यायमा पनि यही कुरा अन्तसम्म हामी बुझ्न सक्छौँ कि पावलले किन आनन्द मनाए भन्दाखेरि अन्तमा गएर म हजुरहरूको बिचमा एउटा भर्सद्वारा एन्डिङ गर्न चाहन्छु है। हामी पढ्नेछौँ सरासर, त्यस पछाडि म त्यसलाई जोड्नेछु। यहाँ लेखिएको छ पावलको आनन्द। अब पावलले किन यो शीर्षकमा लेखे त भन्दाखेरि चाहिँ यहाँनिर हामी बिचमा पढ्दै पढ्दै गएपछि यो कुरालाई थाहा पाउन सक्छौँ। यहाँ सबै कुरा उल्लेख गरेको छैन, स्पष्ट छैन, हामीलाई बुझ्न गाह्रो पर्छ। म पढेर सुनाउने छु। हामीलाई तिमीहरूको हृदयमा स्थान देऊ। हामीले कसैको खराबी गरेका छैनौँ, हामीले कसैलाई भ्रष्ट पारेका छैनौँ, हामीले कुनै व्यक्तिबाट फाइदा उठाएका छैनौँ। तिमीहरूलाई दोषी ठहर्याउनलाई मैले यो भनेको होइन, किनभने मैले अगाडि नै भनिदिएको छु। हाम्रो हृदयमा तिमीहरूको निम्ति यतिसम्म स्थान छ कि हामी तिमीहरूका साथमा मर्न वा बाँच्न तयार छौँ भनेर 7 अध्यायको 2 देखि 3 पदसम्म पावलले कोरिन्थीहरूप्रति आफ्नो यति ठुलो प्रेम देखाएको कुराहरू हामी बुझ्न सक्छौँ है। पावलले आफ्नो हृदय कोरिन्थीहरूप्रति यति साह्रो खुल्लाम खुल्ला है एउटा देखाएको कुराहरू पावलले चाहिँ दोस्रो कोरिन्थी दोस्रो पत्र लेख्दै गर्दा कोरिन्थीका मण्डलीहरूलाई चाहिँ आफ्नो विचारहरू पनि पोखाएको कुराहरू हामी यहाँनिर देख्न सक्छौँ है। पावलले 2 देखि 3 पदसम्म आइपुग्दा चाहिँ पावलले कोरिन्थीका मण्डलीहरूप्रति यति ठुलो एउटा प्रेम देखाएको छ कि यति ठुलो प्रेम पावल कोरिन्थीहरूप्रति पावलको प्रेम चाहिँ कति ठुलो रहेछ भन्ने कुरालाई विशेष गरी हामी यहाँनिर बुझ्न सक्छौँ। 4 पदले भन्छ, तिमीहरूमा मेरो ठुलो भरोसा छ, तिमीहरूमाथि म औधी गर्व गर्दछु, म सान्त्वनाले परिपूर्ण छु, हाम्रा सबै कष्टहरूमा म अति आनन्दित छु। यहाँनिर तपाईँले आनन्दित, आनन्दित, आनन्दित भन्ने शब्द हामी तीनवटा भर्समा हामी पाउन सक्छौँ, 4मा, 7मा, अनि त्यसरी नै तपाईँले हेर्नुभयो भने 12मा पनि यो कुराहरू हामी पाउन सक्छौँ। सरी, 13मा, 13को ख खण्डमा पनि आनन्द भन्ने शब्दलाई हामी यहाँनिर धेरै ठाउँमा रिपिट भएको कुराहरू हामी पाउन सक्छौँ। अब मैले हजुरहरूको बिचमा 4लाई पढेँ भने, तिमीहरूमा मेरो ठुलो भरोसा छ, तिमीहरूमाथि म औधी गर्व गर्दछु, म सान्त्वनाले परिपूर्ण छु, हाम्रा सबै कष्टहरूमा म अति आनन्दित छु। पावलले यो कुरा किन पत्रद्वारा कोरिन्थीका मण्डलीलाई लेखे भन्दाखेरि चाहिँ, पावलले चाहिँ किन यो कुरा भने भन्दाखेरि चाहिँ कोरिन्थीका मण्डलीलाई चाहिँ उसले एउटा कडा चिठी लेखेका थिए, जुन चिठीमा चाहिँ उनीहरूले गरेको व्यवहार, उनीहरूले गरेको कति कुराहरू चाहिँ औलाएर है लेखेका हुन सक्छ। यहाँनिर पावलले भन्दैछ कि तिमीहरूमा मेरो ठुलो भरोसा छ, तिमीहरूमाथि म औधी गर्व गर्दछु, म सान्त्वनाले परिपूर्ण छु, हाम्रा सबै कष्टहरूमा म अति आनन्दित छु भनेर यहाँनिर पावलले भनेको छ। अनि यो कुरा किन भने भन्दाखेरि चाहिँ मैले फेरि पनि रिपिट गरेँ कि उनले चाहिँ कोरिन्थीका मण्डलीहरूलाई कडा रूपमा चिठी लेखेका थिए, जुन चिठीले चाहिँ आज चिठीले चाहिँ पावलले त्यहाँनिर अन्तमा गएर यति साह्रो अफसोस पनि गरेको छ कि कतै त्यो चिठीद्वारा उनीहरूको हृदय चाहिँ विचलित हुन्छ कि भनेर उनले चाहिँ मनमा कुरा खेलेको कुराहरू पनि हामी त्यहाँनिर बुझ्न सक्छौँ। अनि यहाँनिर अर्को व्यक्तिको नाउँ पनि हामी देख्न सक्छौँ, जो नाउँ हो तीतस भनेर पनि हामी देख्न सक्छौँ, जसले चाहिँ जसको हातबाट चाहिँ पत्र पठाएर चाहिँ कोरिन्थीका मण्डलीहरूमा पुर्याएको कुराहरू हामी देख्न सक्छौँ। अनि त्यही व्यक्तिले नै कोरिन्थीका मण्डलीहरूबाट चाहिँ एउटा असलभन्दा असल खबर ल्याएर चाहिँ पावलको हृदय चाहिँ अति नै आनन्दित भएको कुराहरू हामी यहाँनिर पाउन सक्छौँ है। अनि यहाँनिर भनिएको छ 5मा, किनकि हामी मकेडोनियामा आएपछि पनि हाम्रा शरीरलाई केही विश्राम मिलेन, तर चारैतिरबाट हामीलाई सङ्कष्ट आइपरेको थियो। बाहिर सङ्घर्ष र भित्र डरै डर थियो, तर उदासीहरूलाई सान्त्वना दिनुहुने परमेश्वरले तीतसको आगमनद्वारा हामीलाई सान्त्वना दिनुभयो भनेर यहाँनिर हामी पाउन सक्छौँ। आज यहाँ तीतसको नाम जोडिएको छ यो पत्रमा है। 7 अध्यायमा आइपुग्दाखेरि तीतसले चाहिँ पावल म्याकोडोनियामा आइपुगे, अनि म्याकोडोनियामा आइपुगेर चाहिँ तीतसलाई चाहिँ उसले एउटा पत्रहरू लेखेर तीतसको हातमा दिएर चाहिँ कोरिन्थीका मण्डलीमा पुर्याएको कुराहरू हामी पाउँदछौँ। अनि पावल किन उदासी थिए, चिन्तित थिए, फिक्री थिए, अनि पछि गएर उसको हृदय किन आनन्दित भयो भन्दाखेरि चाहिँ ऊ चाहिँ एकदमै उसको हृदय चाहिँ यति साह्रो त्रासित भएको थियो, उसको हृदय चाहिँ यति साह्रो ऊ चाहिँ एउटा फिक्री भएको थियो भने उसलाई चाहिँ यस्तो खालको हृदयमा खुल्दुली भएको थियो कि पक्कै पनि कोरिन्थीका मण्डलीहरूमा चाहिँ यो पत्रद्वारा चाहिँ उनीहरू चाहिँ कतै पश्चाताप गरेर फर्की आउँछन् कि है, जस्तो मलाई उनीहरूले पहिले व्यवहार गर्थे अब त्यो व्यवहारबाट उनीहरू परिवर्तन भएर पक्कै पनि आउँछन् कि भन्ने उसको हृदयमा चाहिँ एउटा खुल्दुली थियो, उसँग एउटा त्यो कुराहरू खेलिरहेको थियो। अनि यस कारणले गर्दाखेरि ऊ चिन्तित थियो। जब तीतसले त्यो पत्र चाहिँ कोरिन्थीका मण्डलीमा लगेर पिराइदिए, त्यस पछाडि चाहिँ जब तीतस फेरि पनि फर्की आएर कोरिन्थीका मण्डलीहरूले जे कुरा बताएका थिए त्यो कुरा चाहिँ जब पावल कहाँ आइपुग्यो, पावल चाहिँ अति आनन्दित भएको छ, अति नै हर्षित भएको छ। अनि 4 पदले पनि त्यही कुरा भनेको छ, तिमीहरूमा मेरो ठुलो भरोसा छ, तिमीहरूमाथि म अति गर्व गर्दछु, म सान्त्वनाले भरिपूर्ण छु भनेर पावल चाहिँ यहाँनिर खुसीले आनन्दले गदगद भएको कुराहरू हामी यहाँनिर पाउन सक्छौँ। पावलको कति कुराहरू आफ्नै कष्ट थियो होला, दुःख थियो होला, अभाव थियो होला। हामीले 6 अध्यायको 3 देखि 10 सम्म हेऱ्यौँ भने उसको हरेक कुरामा हामीले यहाँनिर देख्न सक्छौँ। उसको है कुटाइ पिटाइमा, कैदमा, हुलदुलमा, परिश्रममा, अनिदो बस्दा, भोकमा, अशुद्धमा, ज्ञानमा, धैर्यमा, यहाँ धेरै कुराहरू पावलले बताएका छन्। त्यस्तो अवस्थामा भएर जाँदै गर्दा पनि आज मण्डलीबाट चाहिँ पावलको विषयमा एउटा असल खबर पठाइदिँदाखेरि पावल चाहिँ यति साह्रो आनन्दित भएको छ, खुसी भएको छ कि हामीलाई पनि यो दिनहरूमा 7 अध्याय मैले पढ्दै गर्दाखेरि है आज हामीलाई पनि चुनौती छोड्छ यो अध्ययनले। 7 अध्यायमा यो घटेको घटनाले पावल किन आनन्दित भए त भन्दाखेरि चाहिँ उसले एउटा कडा चिठी लेखेर पठाएको थियो है।
मण्डलीमा भइरहेको अवस्थालाई उसले त्यो पत्रद्वारा केही हप्कीको रूपमा केही सन्देशहरू पठाएका थिए। अनि पावललाई चाहिँ यस्तो हृदयमा चिन्ता लागिरहेको थियो, फिक्री भइरहेको थियो, कतै यो पत्रद्वारा उनीहरूको हृदय विचलित पो हुन्छ कि है। अनि उसले यो पनि सोचिरहेको थियो, हुनसक्छ उनीहरूको जीवन जस्तो सुरुमा थियो, उनीहरूको व्यवहार जस्तो सुरुमा थियो, त्यो कुराबाट चाहिँ उनीहरू पश्चाताप भएर फर्की आउनेछ पक्कै पनि भनेर उसले यो आशा पनि राखेको थियो। अनि जुन कुरा उसले आशा राखेको थियो, त्यो अन्तमा गएर पुरा भएको छ है। पावलको जुन चिठी लेखाइको आशा उद्देश्य थियो, त्यो कुरा चाहिँ अन्तमा गएर पुरा भएको छ। अनि अन्तिमसम्म पावलले यहाँनिर दुई तीनवटा ठाउँमा उसले भन्दैछ, म अति आनन्दित भएको छु, म चाहिँ सान्त्वनाले भरिपूर्ण भएको छु, म कष्टहरूमा पनि अति आनन्दित भएको छु। मेरो जीवनमा धेरै कष्टहरू, सङ्कष्टहरू छ, तर यहाँनिर मण्डलीले एउटा लिडरप्रति, एउटा गुरुजनप्रति है, लिडर पास्टरहरूप्रति हामीले यही कुराहरू बुझ्न सक्छौँ कि मण्डलीले दिएको असल प्रतिक्रियाले पनि, आज उत्साहको कुरोले पनि, ढाडसको कुरोले पनि यहाँनिर पावल चाहिँ आनन्दित भएको कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। अनि 5ले भन्छ, किनभने हामी माकेडोनियामा आएपछि पनि हाम्रो शरीरलाई केही विश्राम मिलेन। पावलले भन्दैछ, माकेडोनियामा म आइपुग्दा पनि हामीलाई कुनै पनि आराम थिएन, कुनै विश्राम थिएन भनेर यहाँनिर भन्दैछ। तर चारैतिरबाट हामीलाई सङ्कष्ट आइपरेको थियो, बाहिर सङ्घर्ष थियो, भित्र डरै डर थियो। यहाँनिर पावलले आफ्नो भित्र विचार, भित्र हृदयको कुराहरू खोलेर कोरिन्थीका मण्डलीहरूलाई, विश्वासीहरूलाई है, व्यक्तिगत रूपमा एउटा पत्र लेखे झैँ गरेर उसले सबै आफूमा भएका दुःखलाई पनि प्रकट गरेको कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। हामीलाई बाहिर पनि यति सङ्घर्ष थियो, चारैपट्ट सङ्कष्ट थियो, तर पनि हाम्रो भित्र भने मन यति साह्रो डरै डरमा जिएको थियो। त्यो अवस्थामा पनि म आनन्दित थिएँ भनेर पावलले पत्रद्वारा कोरिन्थीका मण्डलीलाई भन्दैछ। अब पावल किन आनन्दित भए त? मैले अघि थोरै मात्रामा बुझाएँ, अब हामी अझै पढ्दै जानेछौँ। तर उदासीहरूलाई सान्त्वना दिनुहुने परमेश्वरले तीतसको आगमनद्वारा हामीलाई सान्त्वना दिनुभयो। तिनको आगमनले मात्र होइन, तर त्यस सान्त्वनाले पनि जुन सान्त्वना तिनले तिमीहरूबाट पाएका थिए। हेर्नुहोस् है, अघि मैले भन्दै थिएँ नि है, एउटा मण्डलीले, विश्वासीले आफ्नो गुरुजनप्रति, एउटा लिडरप्रति एउटा असल सुसमाचार खबर पठाइदिन्छ भने है, कति आनन्दित हुन्छ होला, कति खुसी हुन्छ होला। त्यही कुरो यहाँनिर भएको छ है। पावलले सोचेको थिएन कतै उनीहरू मदेखि पो रिसाएको छन् कि, कतै है मैले पो उनीहरूको हृदय दुखाएको छु कि, किनभने पावलले चाहिँ एउटा कडा चिठी पठाएका थिए। अनि उसको आशा चाहिँ के थियो भन्दाखेरि कोरिन्थीका मण्डलीहरू चाहिँ अबको पहिलेका सबै कुराहरू छोडेर पश्चाताप गरेर फर्किउन् भन्ने उहाँको आशा थियो, उहाँको इच्छा थियो। अनि त्यो कुरा अन्तमा गएर पुरा पनि भएको छ। अनि यहाँनिर भन्दैछ कि तीतसको आगमनद्वारा मात्रै हामीलाई सान्त्वना मिलेको होइन, तर तिनको आगमनले मात्र होइन, तर त्यस सान्त्वनाले पनि हो भनेर यहाँनिर भनेको छ। हेर्नुहोस् त, जुन कुरा तीतसले चाहिँ कोरिन्थीका मण्डलीहरूबाट जुन खबर लिएर आयो, सुरुमा पावलले तीतसको हातमा पत्र लेखेर कोरिन्थीका मण्डलीलाई पठाए। अनि त्यही पत्र जब कोरिन्थीका मण्डलीमा पुगे, कोरिन्थीका मण्डलीहरू पनि आनन्दित भएका छन् है। ऊ डराइरहेको थियो पावल, मैले यस्तो प्रकारको पत्र लेख्नु हुन्थेन, यस्तो कडा प्रकारको मैले चिठी लेखेर पठाउनु हुन्थेन भनेर उसको हृदयमा धेरै प्रकारको कुराहरू खेलिरहेको थियो, डराइराखेको थियो। तर त्यो पत्र जब कोरिन्थीको मण्डलीमा पुग्यो, यति ठुलो परिवर्तनको कुराहरू आएको छ। यहाँ बाइबल विद्वानहरूले यहाँनिर यति मजाले व्याख्या गरेर लेखिएको छ। म हजुरहरूलाई अन्तमा त्यो कुराहरू बताउने छु। मैले मेरो बाइबलबाट नै सेयर गरिरहेको छु। जब तीतसले है, पावलले लेखेको पत्र तीतसको हातबाट कोरिन्थीको मण्डलीमा पुगे, त्यहाँ यति ठुलो अद्भुत काम भएको छ। हरेक विश्वासीहरू पश्चातापी भएर फर्किएका छन् है। अनि तर पावलले त्यसको विपरीत के भएको छ, आज मैले यस्तो कडा चिठी लेखेर मण्डलीमा पठाउनु हुन्थेन भनेर उसले हृदयमा कुरा खेलाएको छ है। उसको हृदयमा खुल्दुली उठेको छ, मैले यस्तो गर्नु हुन्थेन भन्ने उसको हृदयमा डर भएको छ। तर पत्रले चाहिँ जब तीतसको हातमा पावलले त्यो पत्र लेखेर पठाइदिए, जब कोरिन्थीको मण्डलीमा त्यो पत्र पुग्यो, त्यहाँनिर के भयो भन्दाखेरि उल्टै तीतसको मुखबाट जब त्यो कोरिन्थीका मण्डलीले खबर दिए, पावलको विषयमा यति असल खबर दिएको कुराहरू हामी पाउँछौँ। त्यो कुराले पावल चाहिँ अति नै आनन्दित भएको छ। म हजुरहरूलाई पढाएर सुनाउने छु। उदासीहरूलाई सान्त्वना दिनुहुने परमेश्वरले तीतसको आगमनद्वारा हामीलाई सान्त्वना दिनुभयो। तिनको आगमनले मात्र होइन, तर त्यस सान्त्वनाले पनि जुन सान्त्वना तिनले तिमीहरूबाट पाएका थिए। हेर्नुहोस् त, तीतसको आगमनले मात्रै उनी चाहिँ सान्त्वनाले भरिएको थिएन, तर कोरिन्थीका मण्डलीले जुन तीतसलाई खबर पठाएको थियो, त्यो खबर चाहिँ यति सान्त्वनाको थियो, जुन कुरा चाहिँ पावलसम्म आइपुग्दाखेरि पावल पनि त्यो सान्त्वना सुनेर यति खुसीले गदगद भएका थिए। यसै कारणले 4 पदमा भन्दछ, कष्टहरूमा पनि म अति आनन्दित छु। पावलले भन्दैछ, दुःखमा पनि, कष्टमा पनि है, म चाहिँ उनीहरूको सान्त्वनाले म चाहिँ अति नै आज आनन्दित छु भनेर पावलले यो कुराहरू बताएका छन्। मलाई भेट्ने तिमीहरूको, सरी, 7 पदमा, तिनको आगमनले मात्र होइन, तर त्यस सान्त्वनाले पनि जुन सान्त्वना तिनले तिमीहरूबाट पाएका थिए। मलाई भेट्ने तिमीहरूको ठुलो इच्छाको बारेमा तिनले हामीलाई भने, मेरो निम्ति तिमीहरूको शोकको विषयमा र म प्रति तिमीहरूको गहिरो चिन्ताको विषयमा पनि तिनले बताएर यसरी म अझै बढी आनन्दित भएँ। हेर्नुहोस् त, पावललाई यस्तो लागिरहेको थियो कि कोरिन्थीका मण्डलीहरू किन आज म प्रति आकर्षित, म प्रति मन दुखाइरहेका छन्, रिसाइरहेका छन्। उसले त्यो पत्र लेख्दै गर्दा अफसोस मानेका छन्, मैले यस्तो खालको कडा चिठी चाहिँ लेखेर पठाउनु हुने थिएन। उसले विभिन्न आफ्नो हृदयमा कुरा खेलेका छन्। तर पनि जब तीतसबाट त्यो पत्र कोरिन्थीका मण्डलीमा पुगे, त्यो पत्रद्वारा चाहिँ त्यो मण्डलीमा ठुलो परिवर्तनको कुराहरू आएको छ। अनि त्यही कुरा चाहिँ जब कोरिन्थीका मण्डलीले त्यो पत्र पाइसके पछाडि तीतसलाई यति असल भन्दा असल खबर पठाएका छन् कि यहाँनिर तीतसले आएर पावललाई भनिदिए। यहाँ पावलले के भन्दैछ भन्दाखेरि, मलाई भेट्ने तिमीहरूको ठुलो इच्छाको बारेमा तिनले हामीलाई भने, हेर्नुहोस् है, मेरो निम्ति तिमीहरूको शोकको विषयमा र म प्रति तिमीहरूको गहिरो चिन्ताको विषयमा पनि तिनले बताए। तीतसले चाहिँ पावललाई बताउँदैछ, कोरिन्थीका मण्डलीले जुन पत्र पाए, त्यो पत्र पढिसके पछाडि पावलप्रतिको है तृष्णा, पावलप्रतिको चिन्ता, पावलप्रतिको प्रेम र वास्ता मण्डलीमा पलाएको कुरो पनि आज तीतसले आएर पावललाई बताइदिएका छन्। त्यो कुरा सुनिसकेपछि पावल झन् साह्रो आनन्दित भए भनेर 7 पदमा अन्तिम भर्समा हामी यो कुराहरू हामी पाउन सक्छौँ। पनि तिनले बताएर यसरी म अझै बढी आनन्दित भएँ। आज यहाँनिर उल्टो भएको छ। यसकारण पावल अति नै आनन्दित, आनन्दित। हामीले 7 अध्यायको 2 पदमै टपिकमै पावलको आनन्द भनेर हामी पाउन सक्छौँ है। अनि यो आनन्द भन्ने शब्द चाहिँ धेरैवटा भर्समा रिपिट भएको छ। पावलले म अझै आनन्दित भएँ, कष्टहरूमा झन् म अति साह्रो आनन्दित भएँ है। उसले भनिरहेको छ, म अझै बढी आनन्दित भएँ। जब यो कुरा मैले सुने, म झन् अझै आनन्दित भएँ है। पावलले सोचेको थिएन। पावलले के सोचिरहेको थियो भन्दा, मैले यस्तो खालको कडा चिठी मण्डलीलाई लेख्नु हुने थिएन, पठाउनु हुने थिएन। उसले अफसोस मानिरहेको थियो, डर मानिरहेको थियो, अब के हुन्छ होला, उनीहरूले मलाई के सोच्छ होला भनिरहेको थियो। तर त्यो अवस्थामा जब तीतसको हातबाट कोरिन्थीका मण्डलीमा त्यो पत्र पुग्यो, उनीहरूको जीवनमा यति ठुलो आशिषको कुरा भयो, परिवर्तनको कुरा भयो। जुन पावलले आशा बोकेको थियो, जुन आशा र उद्देश्यमा त्यो पत्र लेखेर तीतसको हातमा कोरिन्थीका मण्डलीलाई पिराएको थियो, त्यो आशा चाहिँ अन्तिममा गएर पावलको उद्देश्य र आशा पुरा भएको कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। अनि जब तीतसले खबर ल्याए, त्यो खबरले झन् पावल आनन्दित भएको छ। त्यो खबर के थियो भन्दाखेरि चाहिँ पावलले सोचेको विपरीत थियो है। कोरिन्थीका मण्डलीले अब मलाई कस्तो सोच्छ होला, के भन्छ होला भनेर सोचेको थियो, तर त्यहाँनिर के खबर आयो त कि कोरिन्थीहरूको इच्छा चाहिँ पावलप्रति कति ठुलो भेट्ने इच्छा, ऊप्रतिको प्रेम, ऊप्रतिको चाहना अझै बढेको कुरा चाहिँ तीतसले
पावललाई आएर सुनाइदिए। अनि पावल चाहिँ झन् साह्रो आनन्दित भएको छ, झन् साह्रो हर्षित भएको कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। समयले डाँडा काटिसक्यो होला। 8ले भन्छ, मैले आफ्नो पत्रबाट तिमीहरूलाई शोकित तुल्याएको भए तापनि म पछुतो गर्दिनँ। हुन त मलाई पछुतो भएको थियो, मलाई थाहा भयो कि त्यस पत्रले तिमीहरूलाई थोरै समयको निम्ति मात्र भए पनि शोकित तुल्यायो। तिमीहरूलाई शोक भयो भनेर म खुसी भएको होइन, तर तिमीहरूको शोकले तिमीहरूलाई पश्चातापी बनायो भनेर हो, किनभने तिमीहरूले ईश्वरीय शोकको अनुभव गर्यौ र हामी तर्फबाट तिमीहरूले केही नोक्सानी सहनु परेन। यहाँनिर हामी एउटा कुरा पाउन सक्छौँ, अति नै शक्तिशाली है, एकदमै राम्रो कुराहरू हामी यहाँनिर पाउन सक्छौँ। पावलले कोरिन्थीका मण्डलीलाई भन्दैछ कि यहाँनिर भन्दैछ, मैले तिमीहरूलाई जुन पत्रबाट तिमीहरूलाई यदि मैले शोकित तुल्याएको भए तापनि म पछुतो गर्दिनँ। मैले जुन एउटा कडा चिठी तिमीहरूलाई पठाएको थिएँ, त्यो पत्रद्वारा चाहिँ है, त्यो पत्रबाट चाहिँ तिमीहरूलाई पक्कै पनि मैले शोकित तुल्याएको छु है। उसलाई थाहा छ, पावललाई थाहा भइरहेको छ कि यो पत्र चाहिँ एउटा पुलिसले चाहिँ एउटा कडा चिठी पठाएको थियो। उनीहरूले गरेको व्यवहारहरू, उनीहरूले गरेको हरेक कुराहरूलाई चाहिँ औलाएर पावलले त्यो पत्र पठाएका थिए। यस कारणले गर्दा यहाँनिर पावलले भन्दैछ कि मैले आफ्नो पत्रबाट तिमीहरूलाई शोकित तुल्याएको भए तापनि म पछुतो गर्दिनँ। हुन त मलाई पछुतो भएको थियो, मलाई थाहा भयो कि त्यस पत्रले तिमीहरूलाई थोरै समयको निम्ति मात्र भए पनि शोकित तुल्यायो है। अब पावलले यहाँनिर यो कुरा किन भने भन्दाखेरि शोकित तुल्याएको छ यो पत्रले, तिमीहरूलाई केही समयको लागि भए पनि पछुतो बनाएको छ, तर म यो कुरामा पछुतो गर्दिनँ भनेर भन्दैछ। अनि यो कुरा पावलले किन भने भन्दाखेरि चाहिँ 9 पदले भन्छ, तिमीहरूलाई शोक भयो भनेर म खुसी भएको होइन, तर तिमीहरूको शोकले तिमीहरूलाई पश्चातापी बनायो भनेर हो, किनभने तिमीहरूले ईश्वरीय शोकको अनुभव गर्यौ भनेर यहाँनिर भनेको छ है। यो ईश्वरीय शोक भन्ने शब्द चाहिँ धेरै शक्तिशाली रहेछ भन्ने कुरो मैले बुझिरहेको थिएँ। ईश्वरीय शोकले चाहिँ मानिसलाई पश्चातापी जीवन जिउन दिँदो रहेछ। ईश्वरीय शोकले चाहिँ मण्डलीलाई परिवर्तन गराउँदो रहेछ। ईश्वरीय शोकले चाहिँ मानिसलाई परिवर्तन गर्दो रहेछ भन्ने कुरो चाहिँ कोरिन्थीका मण्डलीहरूबाट यो कुराहरू हामी सिक्न सक्छौँ। पावलले जुन पत्र लेखे, कोरिन्थीका मण्डलीहरूलाई कडा चिठी लेखे, अनि लेखे पश्चात तीतसको हातबाट कोरिन्थीको मण्डलीमा पुग्यो। अनि त्यो पत्रले चाहिँ उनीहरूको जीवनमा यति ठुलो परिवर्तन आएको कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। अनि पावलले भन्दैछ ईश्वरीय शोक। अब म तपाईँहरूलाई 10 पद पढेर सुनाउने छु। 9ले भन्छ, तिमीहरूलाई शोक भयो भनेर म खुसी भएको होइन, तर तिमीहरूको शोकले तिमीहरूलाई पश्चातापी बनायो भनेर हो, किनभने तिमीहरूले ईश्वरीय शोकको अनुभव गर्यौ र हामी तर्फबाट तिमीहरूले केही नोक्सानी सहनु परेन। 10 पदले हामीलाई स्पष्ट गर्छ, किनभने ईश्वरीय शोकले मुक्तिको निम्ति पश्चाताप उत्पन्न गर्छ र त्यसमा पछुतो हुँदैन, तर सांसारिक शोकले भने मृत्यु उत्पन्न गर्छ। यहाँ 10 पदले हामीलाई स्पष्ट बताएको छ कि मैले भन्दै थिएँ ईश्वरीय शोक चाहिँ शक्तिशाली शब्दहरू मैले बुझिरहेका थिएँ। ईश्वरीय शोक जब मानिसमा आउँछ, उसको जीवनमा पश्चातापको कुराहरू आउन थाल्छ। जुन पत्र जब पावलले तीतसको हातमा पठाए, त्यो पत्र पढेर कतै पावल डराइरहेको थियो, मैले यस्तो खालको कडा चिठी मण्डलीलाई पठाउनु हुन्थेन भनेर उसले अफसोस गर्दै थियो। तर त्यो पत्रले ओपोजिट भयो, त्यहाँनिर ठुलो काम भयो। त्यो पत्रले चाहिँ कोरिन्थीका मण्डलीहरूलाई ईश्वरीय शोकमा पारेको कुराहरू हामी बुझ्न सक्छौँ। अनि त्यो ईश्वरीय शोकले कोरिन्थीका मण्डलीहरूलाई के गर्यो त? पश्चातापमा डोर्याएको छ, पश्चातापमा परिवर्तन गराएको छ। उनीहरूको जीवनमा चाहिँ चेन्जेस आएको कुराहरू हामी यहाँनिर पाउन सक्छौँ। 10ले भन्छ, किनभने ईश्वरीय शोकले मुक्तिको निम्ति पश्चाताप उत्पन्न गर्छ। जब पावलले लेखेका पत्र तीतसको हातबाट कोरिन्थीका मण्डलीमा पुगे, त्यो मण्डलीमा चाहिँ पश्चाताप आयो, ईश्वरीय शोक आयो, त्यस पछाडि पश्चाताप आयो र उनीहरूको जीवनमा यति ठुलो परिवर्तन आयो। अनि यहाँनिर भन्दैछ, किनभने ईश्वरीय शोकले मुक्तिको निम्ति पश्चाताप उत्पन्न गर्छ र त्यसमा पछुतो हुँदैन, तर संसारिक शोकले भने मृत्यु उत्पन्न गर्छ। 11ले, किनभने हेर, यस ईश्वरीय शोकले तिमीहरूमा कस्तो उत्साह उत्पन्न गराएको छ, आफैलाई निर्दोष तुल्याउन तिमीहरूमा कस्तो उत्सुकता छ, कस्तो क्रोध, कस्तो भय, कस्तो तृष्णा, कस्तो जोस, न्याय होस् भन्ने इच्छा, भन्ने कस्तो इच्छा, सबै कुरामा तिमीहरूले आफैलाई निर्दोष भएको साबित गरेका छौ। आमेन। यहाँनिर हामीले है बुझ्यौँ भने यति साह्रो शक्तिशाली कुरा पाउँछौँ। जब मैले यो 7 अध्याय अध्ययन गर्दै थिएँ, म आफैलाई पनि यो वचनले काटछाँट गरिरहेको थियो। हामी विश्वासीमा जबसम्म ईश्वरीय शोक आउँदैन नि, हामीमा पश्चातापको कुराहरू आउँदैन रहेछ। जब हामीमा ईश्वरीय शोक आउँछ कुनै शिक्षाले, वचनले भने हामीमा परिवर्तन हुँदो रहेछ भन्ने कुराहरू कोरिन्थीका मण्डलीहरूबाट हामी यो शिक्षा पाउन सक्छौँ आजको अध्ययनबाट है त। यहाँनिर भन्दैछ है 11ले, यस ईश्वरीय शोकले तिमीहरूमा कस्तो उत्साह उत्पन्न गराएको छ। हेर्नुहोस् त, कोरिन्थीका मण्डलीहरूमा जब त्यो पत्र पुग्यो, उनीहरूमा यति ठुलो परिवर्तन, यति ठुलो अचम्मको काम भयो, जुन कुरा चाहिँ पावलले सोच्दै सोचेको थिएन। मैले यस्तो कडा खालको चिठी लेख्नु हुन्थेन भनेर उसले यति साह्रो अफसोस गरेको, डराएको कुराहरू हामी पाउँछौँ। तर त्यसको विपरीत भयो, उनीहरूमा चाहिँ परिवर्तन आयो। ईश्वरीय शोकले चाहिँ उनीहरूमा पश्चातापको कुराहरू आएको कुराहरू हामी पाउँछौँ। जुन चिठीको लेख्नुको उद्देश्य पनि त्यही थियो पावलको है, त्यो आशा चाहिँ पुरा भएको छ। आफैलाई निर्दोष तुल्याउन, म यो रिपिट गर्दिनँ 12 देखि, मैले यो पत्र अन्याय गर्ने व्यक्तिको कारणले लेखेको होइन, न त अन्यायमा पर्ने व्यक्तिको कारणले नै हो, तर यस हेतुले कि परमेश्वरको दृष्टिमा हामीप्रति तिमीहरूको उत्साह कस्तो छ सो तिमीहरूलाई थाहा होस्। आजको विशेष 7 अध्यायको मेन पद चाहिँ मैले 12 अध्यायलाई पदलाई लिएको छु। हजुरहरूले अध्ययन गर्दा कुन भर्सलाई लिनुभयो, तर मैले अध्ययन गर्दा चाहिँ 12 पदलाई लिएको छु। आज यहाँनिर है पावलले स्पष्ट गरी पत्रको अन्ततिर भनेको छ कि मैले यो पत्र अन्याय गर्ने व्यक्तिको कारणले लेखेको पनि होइन, न त अन्यायमा पर्ने व्यक्तिको कारणले नै हो, तर यस हेतुले कि परमेश्वरको दृष्टिमा हामीप्रति तिमीहरूको उत्साह कस्तो छ सो तिमीहरूलाई थाहा होस् भनेर चाहिँ पावलले यो पत्र लेखेका रहेछन्। अन्तमा गएर पावलले यो कुरा थाहा पनि पाए। पत्र जब पुगे अनि त्यो पत्र पुगेपछि उनीहरूमा यति मजाको पावललाई सुन्दाखेरि नै आनन्दित लाग्ने है, उत्साह लाग्ने, ढाँढस पुग्ने कुराहरू चाहिँ पाएको कुराहरू हामी पाउँछौँ। 13 पदले भन्छ, यसकारण हामीलाई सान्त्वना मिलेको छ। पावलले भन्दैछ, यसकारण हामीलाई सान्त्वना मिलेको छ। हामीले पाएको आफ्नै सान्त्वना बाहेक तीतसको आनन्दमा हामी बढी रमायौँ, किनकि तिमीहरूद्वारा तिनको मनलाई शान्ति मिलेको छ। किनभने तिनको सामु तिमीहरूको बारेमा मैले केही घमण्ड गरेको थिएँ भने मलाई त्यसमा केही शर्म भएन, तर जसरी तिमीहरूले तिमीहरूलाई भनेका सबै कुरा सत्य थिए, त्यसरी नै तीतसको सामुने हामीले गरेका घमण्ड पनि सत्य ठहरिएको छ। तिमीहरू सबैको आज्ञाकारिता तिमीहरूले डर र कम्पा साथ तिनलाई गरेको स्वागत सम्झेर ल्याउँदा तिनको भित्री स्नेह तिमीहरूप्रति झन बढेर आउँछ। म रमाउँदछु किनकि तिमीहरूमाथि मेरो पुरा भरोसा छ। आमेन। यहाँनिर एकदमै पावलले कृतज्ञ है कोरिन्थीका मण्डलीहरूलाई अन्तमा गएर एउटा धन्यवाद पनि दिएका छन् है। पावल अति नै आनन्दित भएको छन्। 7 अध्यायको टपिक पनि पावलको आनन्द भनेर हामी बुझ्न सक्छौँ है। पावलको आनन्द, पावलले किन आनन्दको विषयमा पत्र 7 अध्यायमा आइपुग्दा पावलले आनन्दको विषयमा जोड दिए भन्दाखेरि तपाईँले त्यहाँनिर हेर्न सक्नुहुन्छ 4 अध्यायमा 4 पदमा, 7 पदमा अनि 13 को ख खण्ड लाइनमा आनन्दित, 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 म कष्टमा पनि झन आनन्दित भएँ। अनि त्यहाँनिर 7 को अन्तिम भर्समा भन्दैछ म अझै बढी आनन्दित भएँ। अनि त्यसरी नै तपाईँले हेर्नुभयो भने 13 को ख खण्डमा भनेको छ हामीले पाएको आफ्नै सान्त्वना बाहेक तीतसको आनन्दमा हामी बढी रमायौँ भनेको छ। पावलले आनन्दै आनन्दको विषयमा त्यहाँनिर लेखेका छन्। आज पावल अति नै आनन्दित भएको कुराहरू हामी यहाँनिर पाउँछौँ। अब एउटै कारण थियो, मैले सुरुमै हजुरहरूलाई बुझाएको थिएँ, पावलले कडा चिठी लेखेका थिए कोरिन्थीका मण्डलीलाई है। अनि त्यो पत्र जब पुगे उनीहरूबाट चाहिँ यस्तो
जवाफ आयो कि पावलप्रतिको तृष्णा, पावलप्रतिको प्रेम, पावलप्रतिको वास्ता पलाएको कुराहरू जब तीतसले खबर ल्यायो, पावल चाहिँ अति नै आनन्दित भएको कुराहरू हामी यहाँनिर पाउन सक्छौँ। र हुन्छ, आजको अध्ययन सायद लामो भयो होला, 9 बजे छ, अनि म हजुरहरूको बिचमा केही म 5 मिनट लामो जान्छु होला। यहाँनिर हामीले अघि पहिलो पत्रुस 7:1 पदलाई हामीले हेरिसकेका छौँ भने अन्तमा गएर आजको 7 अध्यायको अध्ययनले चाहिँ, दोस्रो कोरिन्थी 7 अध्यायको अध्ययनले तपाईँ र मलाई के चुनौती छोड्छ भन्दाखेरि चाहिँ, जब मण्डलीमा है आज अगुवा, लिडर, पास्टर जोही पनि प्रभुको सेवकहरू किन नहोस् है, उहाँहरूलाई जब मण्डलीहरूबाट एउटा उत्साह, एउटा असल खबर जब उनीहरूले सुन्छन्, कति आनन्दित हुँदो रहेछ भन्ने कुराहरू हामी यहाँनिर देख्न सक्छौँ कि पावलले कडा चिठी लेखेका थिए। आज हाम्रो मण्डलीमा आजको दिनहरूमा प्रभुका दास दासीहरूले कतिचोटि पत्रै लेखेर त तपाईँ र मलाई शिक्षा नदेला, तर एउटा पुलपिटमा खडा भएर, एउटा प्रचारक भएर, एउटा प्रभुको दास दासी भएर कतिचोटि मण्डलीलाई एउटा पत्रद्वारा ज्ञान, बुद्धि, एउटा अर्थीको रूपमा, ज्ञानको रूपमा, हप्कीको रूपमा, शिक्षाको रूपमा कतिचोटि प्रचार गरिरहेको हुन्छ चर्चको अगाडि है, मण्डलीको अगाडि, भवनमा खडा भएर। अनि त्यो पत्रद्वारा चाहिँ कतिचोटि आज कतै यो पत्रले, यो शिक्षाले, यो ज्ञानले आज मण्डलीमा ठेस पो भयो कि भनेर कतिचोटि हृदयमा त्रास बोकिरहेको हुन्छ। तर त्यो मण्डलीमा जो त्यो पत्र पुग्यो, त्यो पत्र पुगेपछि चाहिँ उनीहरूको जीवनमा यति ठुलो परिवर्तन आयो, जुन पावल चाहिँ डराइरहेको थियो, अब मलाई के भन्छ होला भनेर। तर त्यहाँनिर एकदम असल उत्तर आएको छ कि झन् साह्रो उनीहरूको जीवनमा चाहिँ त्यो पत्रद्वारा परिवर्तन आएको कुराहरू, पश्चातापको कुराहरू आएको कुराहरू, परिवर्तनको कुराहरू आएको कुराहरू हामी कोरिन्थीको मण्डलीमा पाउँछौँ। अनि उनीहरूले त्यो पत्र सुनिसकेपछि पावललाई इन्कार गरेनन्, पावललाई घृणा गरेनन्। त्यो पत्र पढिसके पछाडि तीतसलाई के खबर पठायो भन्दाखेरि पावलप्रतिको प्रेम, पावलप्रतिको वास्ता, पावलप्रति अझै भेट्ने इच्छा गरेको कुराहरू, झन् साह्रो त्यो पत्रले चाहिँ पश्चातापी ल्याएको कुराहरू हामी यहाँनिर देख्न सक्छौँ। आज तपाईँ र मलाई पनि वचनले चुनौती दिन्छ। पावलले यहाँनिर भन्दैछ, हामीले अन्तिम अध्याय, यो 7को अन्तिम भर्समा हामीले हेर्ने हो भने दोस्रो कोरिन्थी 7 अध्यायलाई अध्ययन गर्दै गर्दा हामीलाई एउटै चुनौती छोड्छ कि पावलको आनन्द पनि यही थियो कि हराएका है, हराएका भेडाको एउटा के भनौँ, यहाँनिर उदाहरण दिएको छ लुका 15को 7 पदमा है, म तिमीहरूलाई भन्दछु, यसरी पश्चाताप गर्नु नपर्ने 99 धार्मिक जनहरूका लागि भन्दा पश्चाताप गर्ने एकजना पापीको लागि स्वर्गमा अझ बढी आनन्द हुनेछ। हालेलुया। पावलले आज यो 7 अध्यायमा यो कुरा भन्दै गर्दाखेरि उसले आनन्दै आनन्द मनाएको छ। त्यो पत्रले चाहिँ कोरिन्थीका मण्डलीहरूलाई पश्चातापमा डोर्याएको छ। यस कारणले गर्दाखेरि हामीलाई पनि चुनौती छ यो 7 अध्यायले। लुका 15को 7 पद अन्तिममा म यो कुरा डोर्याउन चाहन्छु। हराएको भेडाको दृष्टान्त है, यहाँनिर पावल अति आनन्दित भएको छ। किन आनन्दित भए भन्दाखेरि आज है हराएको भेडा, जो चाहिँ पश्चाताप गर्नुपर्ने भेडा है, 99, जो पश्चाताप गर्नु नपर्ने 99 भेडा भन्दा पश्चाताप गर्नुपर्ने एउटा भेडाको निम्ति ऊ चाहिँ आनन्दित भएको कुराहरू हामी यहाँनिर बुझ्न सक्छौँ। आज है कोरिन्थीका मण्डलीहरू चाहिँ पश्चाताप गरेर फर्किएका छन्। कोरिन्थीका मण्डलीहरूले चाहिँ आफैलाई भेटाएका छन्। उनीहरूको जीवनमा त्यो पत्रले ईश्वरीय शोकमा परिवर्तन पारेको छ। उनीहरूलाई जब त्यो पत्र कोरिन्थीको मण्डलीमा पुग्यो, त्यो पत्र उनीहरूले पाए तीतसको हातबाट, अनि उनीहरूमा चाहिँ आज ईश्वरीय शोक आयो। ईश्वरीय शोकले चाहिँ उनीहरूमा पश्चातापमा डोर्याएको छ। अनि उनीहरू चाहिँ आज पावलले सोचेको जस्तो, पावलले आशा गरेको जस्तो, जुन उद्देश्यमा त्यो पत्र लेखेको थियो, जुन आशा र उद्देश्य बोकेर त्यो पत्र लेखेको थियो, त्यो पत्रको प्रति उत्तर चाहिँ पावलले पाएको कारणले गर्दा ऊ चाहिँ अति नै आनन्दित, आनन्दित, आनन्दित भएको छ। कोरिन्थीहरूप्रति गर्व गरेको छ, ऊ आनन्दित भएको छ है। पश्चाताप गर्नु
गर्न नपर्ने 99 भेडाभन्दा एउटा पश्चाताप गर्नुपर्ने भेडाप्रति पावल चाहिँ अति नै आनन्दित भएको छ। र यही खण्ड, यो 7 अध्यायले चाहिँ यही कुराहरू बुझाएको कुराहरू मैले पाएँ र मैले जे पाएँ हजुरहरूको बिचमा मैले त्यही नै तपाईँहरूको बिचमा पाठ गरेँ। र दोस्रो कोरिन्थी 2:9 मा यसरी भन्छ, यसै कारणले नै तिमीहरूलाई जाँच्न र हरेक कुरामा तिमीहरू आज्ञाकारी छौ कि छैनौ भन्ने थाहा पाउनका निम्ति मैले तिमीहरूलाई यो कुरा लेखेको हो भनेर हामी दोस्रो कोरिन्थी 2:9 मा यो कुरा पाउन सक्छौँ। भन्दै आजको अध्ययन म यहीँ राख्न चाहन्छु। यदि मैले घटबढ गरेँ भने, मैले लम्बाइ चौडाइ गरेँ भने, मैले आफ्नै व्याख्या राखेँ भने मलाई क्षमा गर्नुहोला। मैले जे पाएँ, जे बुझेँ, हजुरहरूको बिचमा मैले त्यही नै राखेको छु है। हामीले परमेश्वरको वचनलाई घटबढ तलमाथि आफ्नै कुरा लगाउनु मिल्दैन। बाइबल अध्ययन हो, बाइबलले जे बोल्छ हामीले त्यही नै राख्नुपर्छ। र सबैलाई फेरि पनि जय मसीह।
मलाई यो प्रार्थना गर्ने अवसर आशिष मिलेको छ अनि म प्रार्थना गर्छु। सबैले प्रार्थना गरौँ। आमेन म भन्नेछु। धन्यवाद पिता, महान जीवित दयालु परमेश्वर, तपाईँलाई अन्तः हृदयबाट धन्यवाद दिन्छु।
तपाईँ जीवित परमेश्वर प्रभु, तपाईँ हिजो अनि आज सदा सर्वदा रहनुहुने प्रभु, तपाईँलाई धन्यवाद।
साँच्चै नै तपाईँ करुणामय परमेश्वर, तपाईँको
हामीलाई भेटघाट गर्ने अवसर दिनुभयो, यो मौका दिनुभयो।
प्रेमको लागि धन्यवाद पिता।
अनि यो जुमबाट भए पनि तपाईँले सबैजनालाई हामीलाई भेटघाट हुनमा तपाईँले महिमा गर्नुभयो प्रभु, महिमा लिनुभयो प्रभु, तपाईँलाई धन्यवाद।
आज जतिजना हामी यतिजना छोराछोरी तपाईँका आज तपाईँको नाउँमा हामी भेला भएर हामीले कोरिन्थीको किताबबाट हामी बाइबल अध्ययनहरू सिकिरहेको छौँ प्रभु, त्यो कुराहरू जान्न बुझ्न तपाईँले सहायता गरिरहनु भएको छ।
प्रभु, तपाईँलाई धन्यवाद। जुन
पवित्र आत्मा तपाईँ हामी साथमा रहनु भएको छ प्रभु, तपाईँलाई धन्यवाद चढाउँदछु। यसरी नै हाम्रो यो फ्यामिली डिभोसन निरन्तर रूपमा चलिरहनको लागि तपाईँले अनुग्रह अनि कृपा हामी सबैलाई राखिदिनु भएको होस्। अनि जहाँ जहाँ जुन जुन ठाउँबाट हामी आजको यो डिभोसनमा हामी बस्छौँ, सबैलाई तपाईँको सुरक्षा दिनुहोस्, कुनै किसिमको जोखिम खतराबाट जोगाउनुहोस्। अनि अहिले नेपाल अनि इन्डिया अनि भुटान अनि उहाँ उज्यालो हुँदैछ प्रभु, यहाँ हामी रात परेको छ प्रभु, त्यहाँ पनि आफ्नो दास दासीहरूलाई जे जे तपाईँको कार्यभार कामहरू तिनीहरू गर्नमा तपाईँले सहायता अनि मद्दत गर्नुहोस्। अनि यहाँ पनि कतिजना अब रातिको काममा जानुहुन्छ प्रभु, उनीहरूको साथमा तपाईँ रहनुहोस्। अनि हामी अब सुत्छौँ अनि फेरि पनि उठेर तपाईँ परमेश्वरलाई धन्यवाद दिन सकौँ। अनि आज मैले कतिवटा कुरा विषयहरू छुटाएँ भने प्रभु मलाई तपाईँले क्षमा गर्नुहोस्। अनि त्यसै गरी हाम्रो प्रिसिला बहिनीले जुन विषय भन्नुभएको थियो, उहाँको घाँटी दुखेको छ अनि जिउहरू सबै दुखेको छ प्रभु, र तपाईँ परमेश्वरले खाएको त्यो कोर्राको चुटको रगतले छुएर आफ्नो छोरीलाई तपाईँले चङ्गाई अनि छुटकारा दिनुभएको होस्, स्वस्थ रहन सकुन्। अनि भोलि उहाँको लिड छ प्रभु, असल तरिकाले लिड गर्नमा तपाईँले सहायता अनि मद्दत पुर्याउनु भएको होस्। फेरि हामीलाई दिनौँ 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 तपाईँको वचनमा यसरी सिक्न अनि सिकाइ गर्नमा प्रभु हामीलाई अनुग्रह अनि कृपा तपाईँको सधैँभरि हामीलाई राखिदिनु भएको होस्। अनि हाम्रो जति पनि यो परिवार एक एकजनाको साथमा तपाईँको सुरक्षा दिनुभएको होस्। बालक वृद्ध सबै परिवार तपाईँको अनुग्रह अनि कृपा हामीमाथि राखिदिनु भएको होस्। अनि आज कतिजना बिरामीहरू छन्, मुख खोलेर विषयहरू राख्नु सकेको छैनन् प्रभु, तर तपाईँ परमेश्वर अन्तर्यामी, सर्वव्यापी, सर्वश्रेष्ठ हुनुहुन्छ। मानिसको मनको कुरा तपाईँ बुझ्नुहुन्छ पिता। आज जतिजना बिरामी छन् सबैलाई तपाईँको चङ्गाई अनि छुटकारा तिनीहरूलाई दिनुभएको होस् पिता। आज तपाईँमा कुनै कुराको असम्भव छैन पिता। तपाईँ सम्भवको परमेश्वर, सबै कुरो तपाईँले चाहनुभयो भने चङ्गाई अनि छुटकारा दिन सक्नुहुन्छ प्रभु। त्यसरी नै फेरि पनि भोलिको जो जसको कार्यभारहरू छ प्रभु, त्यो सबै कुरो असल तरिकाले लिड गर्नेलाई, वचन बोल्नेलाई तपाईँले फेरि पनि अनुग्रह अनि कृपा राखिदिनु भएको होस्। फेरि अब भोलि हामी जबसम्म हामी तपाईँको नाउँमा भेला हुँदैनौँ प्रभु, तबसम्म तपाईँको सुरक्षा हाम्रो साथमा रहोस्। सबै कुरा बाँकी जीवन, बाँकी समय तपाईँको हातमा राख्दै आशिष माग्छु उच्च अनि पवित्र येशू ख्रीष्टको नाउँमा। आमेन।
आमेन। जय मसीह।
जय मसीह सबैलाई।
जय मसीह।